भोकको पीडा 7 दिनसम्म कोदोको खोले खाएर भोजपुरमा अब जाँच दिएको। मेरो आमा असाध्यै साहसी हुनुहुन्थ्यो कि मैले आँसु झारेर कराएँ, रोएँ, म यो गर्न पाऊँ, स्कुल जान पाऊँ। बाजे बोजूले जान दिनु भएन। बाउ त मेरो हुनुहुन्न थियो, 2 वर्षमै छोडेर क्रान्तिमा। उन्नति भनेको अवसर हो, अवसर भनेको जोखिम। बिरुवाको सेवा गर्नु नै कृषि हो। 7 साल पछिको क्रान्तिपछि हलो जोत्नु पर्दैन भन्ने संस्कृति सुरु भएपछि चाहिँ हाम्रो कृषि सकिएको। नेपालभरि सबैतिर च्यानघारी मात्रै छ कृषिको, नपढेकाहरू मात्रै छन्, पढेकाहरूले त च्यानघारीमा पुर्याइसके कृषिलाई। खाने पिउने उपभोग गर्ने कुरा नेपालले विदेश पठाउँथ्यो। मै हो त्यो 28-29 सालमा मैले नै हो लाखौँ टन चामल भरेर भारत र चाहिँ बङ्गलादेश पठाउने मान्छे। विज्ञान र प्रविधि भन्ने कुरा त असाध्यै सत्य, बाँच्नु मात्रै होइन, रमाउनु मात्रै होइन, धनी हुनुलाई पनि जुक्ति चाहिने रहेछ। जुक्ति भनेको प्रविधि हो। एकदमै अर्ध लोकतन्त्र हो। ठ्याक्क अर्ध भनेपछि त पागल सरह हुन्छ कि। टिके तन्त्र हटाएर पूर्ण लोकतन्त्र, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखहरू तल स्थानीय वार्डदेखि स्थानीय तहदेखि प्रान्त र केन्द्रमा हुनुपर्छ र 80% भन्दा बढी उपभोग्य वस्तु बिरुवाबाट प्राप्त हुन्छ। यो बिरुवै बिरुवाको धनी देश हो र बिरुवा चाहिँ पानीमा मात्रै बाँच्छ। त्यस कारणले पानी र बिरुवाको धनी देशमा त्यो कृषिबाट मात्रै धेरै धनी हुनसक्छ। त्यति वर्ष जेल गएपछि मन्त्री हुनु पाइन्छ, सांसद त्यसै हुनु पाइन्छ भन्ने यो चाहिँ गलत संस्कृति हुने रहेछ त। जेल गएपछि त मन्त्री त स्योर हुने रहेछ। नेपाल धनी हुनको लागि, नामी हुनको लागि, सबै हुनको लागि चाहिँ नेपालमा डेकोरेटिभ अर्ग्यानिक एग्रो टुरिज्म विकास गर्नुपर्छ। कृषि भनेको त मूल अर्थतन्त्र, जीवनशैली नै हो। हजारौँ वर्ष लगाएर पसिना बगाएर गराहरू बनाएका छन्, यति सुन्दर। त्यो हो हाम्रो खासमा पुर्खाको हेरिटेज भन्छ नि, सम्पत्ति। हाम्रोलाई सम्पदा छोडी गएको सबैभन्दा ठुलो मूलधन चाहिँ त्यो गरा हो। र खोला नालाको फाँट छ नि, किनारमा बनाएको फाँटहरू कस्तो राम्रो छ र तराईको त्यो फाँटहरू पुर्खाहरूले सजाएर बनाएर उनीहरूले खेतीयोग्य बनाएको। कृषि मात्रै गरेर हुँदैन, अर्ग्यानिक गर्नुपर्छ। साँच्चीकै सरकार चाहिँ एकदमै अब के भन्छ कटिबद्ध भयो भने यो देशमा यति बनाउनलाई 5 वर्ष पनि लाग्दैन। 10 वर्षमा त लादी कुदी बनाएर पनि 5 करोड टुरिस्ट ल्याएर सबैलाई करोडपति बनाउन सकिन्छ। यहाँ 2 लाख रुपियाँ महिना दिएर विदेशीलाई यहाँ भाँडा बनाउन सकिन्छ आजको 10 वर्षमा। तर गर्ने कसले?
आदरणीय दर्शकवृन्द नमस्कार, अजम्बरी टिभीमा स्वागत छ। म प्रकाश। आज म तपाईहरुको लागि एकजना विशेष अतिथि लिएर उपस्थित भएको छु। हामीसँग हुनुहुन्छ कृषि वैज्ञानिक, लेखक तथा राजनीतिक विश्लेषक मदन राई। खोटाङ स्थित दुर्गम गाउँ रतङछामा झन्डै 7 दशक अघि जन्मिएका मदन राई आफैमा एक अद्भुत पात्र हुन्। गाउँको बाँसको झिक्रा र ढोरको उज्यालोले होमवर्क गरेर पढेका मदन राईको जीवन एउटा आफैमा उदाहरणीय छ र उहाँको काम, उहाँले दिने भएको विचार सारा नेपालीहरूको लागि अहिले उदाहरणीय बनेर आएको छ। आज हामी विशेषतः कृषिमा आधारित रहेर कुराकानी गर्नेछौँ र उहाँको जीवनमा आधारित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आज हामी दुईटा अनलाइनबाट कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद दुवै भाइहरूलाई अनि सबै यहाँ दर्शकहरू सबैलाई मेरो विशेष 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 सम्मान छ।
पछिल्लो समय चाहिँ तपाईँको व्यस्तता चाहिँ केमा छ?
म अहिले चाहिँ अब के भने मानव कल्याण कसरी हुन्छ, अहिले वर्तमानमा संसारव्यापी भएको यो वातावरणको समस्या, नेपालभित्र नेपालीहरूलाई भएको चाहिँ अहिले यो अर्थतन्त्रको समस्या, किन गरिब भयौँ भन्ने, र व्यक्तिहरू चाहिँ क्षमतावान हुनै सकेन, किन अर्काको भाँडा माझ्नु, चौकीदारी गर्नु, होइन चर्पी सोहोर्नु जानुपर्ने विदेशमा, क्षमता भए त यहीँ नै गर्नु सकिन्छ भनेर म चाहिँ अहिले व्यक्तिको लागि क्षमता, देशको लागि अर्थतन्त्र र संसारको लागि वातावरणको समस्याहरू कसरी समाधान गर्ने भनेर यो चाहिँ शिक्षा मार्फत मात्रै हुन्छ।
भनेर चाहिँ मेरो विश्वासले म अहिले चाहिँ यसै तिनवटा कुरालाई लिएर शिक्षामा विकासमा चाहिँ लागेको हो, जसले मान्छेलाई भोलि गएर हरेक ठाउँ जहाँ उभे पनि, जुन नेपाल होस् या भारत होस्, चीन होस् या अमेरिका होस्, युरोप, जहाँ भए पनि जहाँ उभे मान्छेले त्यहाँ उन्नति गर्न सक्छ र खुसी सुखी खुसी हुन सक्छ भन्ने मेरो विश्वास र अनुभवलाई लिएर त्यसमा म कसरत गर्दैछु नेपालमा।
तपाईँ 9 वर्षसम्म विद्यालय जान नपाएको मान्छे होइन, अब भनौँ न 18-19 वर्ष त तपाईँले जुत्ता चप्पलै नलाएको भन्नुभएको छ होइन।
क नपढेको मान्छे 70 वर्षसम्म
अब यो अहिलेको सफलता छ नि तपाईँको, जुन यो वैज्ञानिक हुनुभएको छ, एउटा विश्लेषक हुनुभएको छ, उदाहरणीय व्यक्ति हुनुभएको छ, यहाँ योभन्दा अगाडि त तपाईँको धेरै दुःखको कुराहरू आयो होला। यो सफलताको पछि चाहिँ तपाईँको मेन चुरो चाहिँ के जस्तो लाग्छ तपाईँ आफूलाई हेर्दाखेरि?
दुःख हो। असफलता चाहिँ सफलता र असफलता, दुःख र सुख, रात दिन, राम्रो नराम्रो, यो एक जीवन एक सिक्का हो, त्यसको दुई पाटा हुन्छ। जगतमा अहिले भनौँ न इलेक्ट्रोन, प्रोटन, नारी पुरुष, रात दिन, यो सबै कुराहरू चाहिँ हरेक कुराको तत्त्वको चाहिँ दुई पाटा रहेछ क्या, नेगेटिभ र पोजिटिभ। त्यस्तै जीवन पनि त्यही रहेछ। र मैले देखेको मेरो सानोमा मलाई अति धेरै अँध्यारो अथवा अति धेरै दुःख मलाई समयले दियो। अनि त्यो सबैको चाहिँ अर्को पाटामा त्यो सकिएपछि अथवा सकिन त सकिँदैन, तर त्यो जुन मेजर कुराहरू चाहिँ एकदमै धेरै दुःख सानोमा भोगेको हुनाले त्यसको पुरस्कार स्वरूप अथवा त्यसको अर्को पाटा उज्यालो देखियो मात्र हो, राम्रो पक्ष देखियो भनौँ न। अब सानोमा दुःख गरेकोले अनि सुखको खोजी अथवा अटोमेटिक आउँदो रहेछ। खोजी हुँदाखेरि गरियो पनि अनि गर्दाखेरि भेटियो पनि। म अहिले अति धेरै हिजो दुःख थियो, दुःख त्यो सम्झँदाखेरि त कता कता दुःख पनि लाग्छ अवश्य, तर अहिले बुझेपछि चाहिँ एहे बाफ्रे त्यो नगरे त कहाँ हुँदो रहेछ र, त्यो एक सिक्का भनेर बुझेपछि चाहिँ अर्को पाटो आउँदो रहेछ, डेफिनेट आएको हो भनेर मलाई चाहिँ लाग्छ।
तपाईँले त्यो भनेपछि मान्छेको जीवनमा चाहिँ दुःख अपरिहार्य हो भन्ने हो।
नगरिकन त सम्भवै छैन, किनभने हरेक कुरा तपाईँलाई सास बाहेक ताजा हावा पनि राम्रोसँग खोज्नुपर्छ, पानी त खोज्नै पर्यो, त्यो खोज्नु जानलाई दुःख गर्नु पर्यो नि, मूल खोज्नु पर्यो, खानेकुरा त झन् मिठो खोज्नु जानु पर्यो भने त बाफ्रे बाफ्रे हेर्नुहोस् त कति दुःख गर्नुपर्छ होइन। धानको भात, त्यो पनि बासमतीको भात होइन, त्यो पनि कहाँको बासमती हो, ओहो पहाडको हो कि तराईको हो कि, अनि त्यसपछि त्यसलाई पकाउने तरिका, पकाउनु पनि फेरि के के मिसाएर मसला मिसाएर गर्दाखेरि त दुःखै दुःख छ नि। तर जब त्यो भोग गर्दाखेरि आनन्द आउँछ। भनेपछि मेरो जीवन चाहिँ मैले अति धेरै त्यो सानोमा दुःख गरेको हुनाले पछि त त्यो एक ठाउँमा जम्मा भएर त मिठो भएको छ क्या, परिकार जस्तो जिन्दगी।
ढाकर बोकेरै काठमाडौँ छिरेको मान्छे होइन, आज यो ठाउँसम्म आउँदाखेरि तपाईँले सबैभन्दा मेन दुःख चाहिँ कसरी गर्नुभयो होला, केमा पाउनुभयो होला तपाईँले?
हो, खालि
अलिकति थोरै छोटो सम्झिँदाखेरि।
हरेक स्टेजमा दुःख छ। मलाई शरीरमा दुःख त अब गाउँमा बस्दा भारी नबोके नहुने, हलो नजोते नहुने, कोदालो नखर्ने नहुने, गोबर नसोरी नहुने होइन, अनि पैदल नहिँडी नहुने, त्यो भौतिक दुःख थियो। त्यसपछि मानसिक दुःख पनि मेरै घरमा अब भनौँ न, अब सौतेनी आमाहरू हुनुहुन्थ्यो। अभियसली त्यो चाहिँ के हुँदो रहेछ भने त्यो सम्बन्ध, मानवीय सम्बन्धमा यो चाहिँ चरित्र होला नि, अब एकअर्कामा अलिक कता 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 त्यो तनाव हुने, मलाई पनि सौतेनी आमाहरूलाई अथवा अरूलाई पनि त्यो परिवेश त मलाई अहिले चाहिँ राम्रो लाग्छ, किनभने भयो मानसिक दुःखहरू भयो होला, शारीरिक त छँदै थियो, त्यसले पनि मलाई चाहिँ राम्रो गर्यो। अहिले धन्यवाद दिन्छु, ओहो बाउले त्यति गरेको गल्ती जस्तो लाग्थ्यो, अहिले त ठिकै भयो मलाई त होइन। त्यसले मलाई पाठ सिकायो, मलाई चाहिँ बाफ्रे विश्वविद्यालय गरेर गएर सिके जस्तो त्यो समय परिवेशले। अनि त्यसपछि त्यो गरिबीको कारणले हेपिएको, व्यक्ति गरिब भएर के अरे विभिन्न धनीहरूले हेपेको समयमा नेपालभित्र पनि देश गरिब भएर बाहिर चाहिँ म हेपिएको मानसिक दुःख के। अनि जात सानो, अलिक सानो बिचको भनौँ न, अब यो जातले, तर ठुलोले हेप्दाखेरि पनि त्यो जातको नाताले पनि मन दुख्ने के। अनि धर्म पनि अब म त पछि अधर्मी भएँ, अधर्मी त होइन कि म धर्ममा विश्वास गर्छु, तर प्रकृतिजन्य धर्ममा, सत्य हो धर्म भनेको होइन। अहिले त्यो परम्परागत धर्म भन्ने कुनै पनि चाहे त्यो हिन्दू, बुद्ध अनि क्रिस्चियन अथवा अनि त्यसपछि इस्लाम अनि किराँत, जे जे धर्म भन्छन् त्यो भ्रम हो, पुरानो कुरा हो, सत्य प्रकृति हो। त्यसले नयाँ नयाँ धर्महरू बनाइरहेको हुन्छ, त्यो तत्त्व सम्बन्धी आधारित त्यो सत्य हो, त्यतापट्टि जानु पर्दो रहेछ भनेर मलाई अहिले सबै कुरा त्यही शारीरिक पीडा, भौतिक पीडा जुन थियो त्यो पनि आवश्यक रहेछ। भोगेँ, आमामामा, मलाई जति कसलाई होला र ढाकर बोकेर त्यो फतेपुरबाट नुन बोकेर आएको होइन, अब ती जग्गादेखि ढाकर बोकेर काठमाडौँसम्म आएको, यी सबै कुरादेखि हलो जोत्ने, कोदालो खन्ने, रात दिन त्यो साउनको झरीमा मकै बारीमा कोदो रोप्दाखेरि त्यो धान मकैको पातले पाछेको शरीरभरि होइन। अब त्यसपछि मानसिक पीडा त सबै खाले भोग्यो के, भोकको पीडा, 7 दिनसम्म कोदोको खोले खाएर भोजपुरमा अब जाँच दिएको बाध्यता हो। र त्यो मलाई त के रहेछ भने प्रकृतिले नै डोर्याउँदै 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 लगेर लु यही हो तेरो शिक्षा, यही हो तेरो भोलिको लागि सम्पत्ति भनेर थुपार दिएको र अवसर दिएको रहेछ। अवसर पाएँ, मलाई दुःख गर्ने अवसर पाएँ, म त्यसमा धन्यवाद छु।
भनेपछि मदन राईको लाइफमा चाहिँ सबैभन्दा टर्निङ पोइन्ट चाहिँ दुःख र पीडा भयो होइन?
बस त्यो पनि भौतिक, मलाई कोदालो खन्ने त्यो दुःख मलाई जबरजस्ती भयो, तर अहिले लाग्छ स्याबास, त्यो नभए मलाई अहिले कहाँबाट त्यसको अर्थ बुझ्थेँ अनि सुख कसरी खोज्थेँ, विकल्प कसरी खोज्थेँ। मलाई मानसिक पीडा भयो, त्यसको विकल्प कसरी खोज्थेँ होइन। जस्तो उदाहरणको लागि सम्बन्धहरू, सौतेनी आमा सौतेनी छोराछोरीको सम्बन्ध, अनि सौता नल्याउनु पर्ने रहेछ, यस्तो नगर्नु पर्ने रहेछ, यसरी अरूले अरूलाई मान्छे सबै समान रहेछ, ठुलो जात सानो जात, ठुलो धनी गरिब सबै त मान्छे रहेछ, अवसर पाएपछि सबैले गर्न सक्दो रहेछ। मैले अवसर पाउँदा म अति धेरै गरिब मान्छे अति धेरै धनी भएँ, अति धेरै नजान्ने मान्छे अति धेरै जान्ने भएँ। जान्नु त अब ज्ञान त पुरा हुँदैन, तर अल्पको अल्प हुन्छन् मान्छे, म चाहिँ अल्प ज्ञानीसम्म भएको छु।
जस्तो तपाईँको लाइफमा चाहिँ सबैभन्दा इन्सपायर अथवा प्रेरित व्यक्ति चाहिँ को हो त तपाईँलाई यो अहिले सफलता ल्याउनको लागि चाहिँ व्यक्तिको हिसाबमा कुरा गर्दाखेरि कसले चाहिँ तपाईँलाई आमाले गर्नुभयो?
आमा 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 कस्तो छ भने फेरि आमा सबै आमा त्यस्तो हुँदैनन्। मेरो आमा असाध्यै साहसी हुनुहुन्थ्यो कि मैले आँसु झारेर कराएँ, रोएँ, म यो गर्न पाऊँ, स्कुल जान पाऊँ। बाजे बोजूले जान दिनु भएन। बाउ त मेरो हुनुहुन्न थियो, 2 वर्षमै छोडेर क्रान्तिमा हिँडिसक्नु भएको थियो। अनि यता दुईवटा आमाहरू बिहा गरेर गर्नुभएको छ। अनि मैले चाहिँ म यसो गर्छु आमा भनेपछि उहाँले नाइ भन्नु भएन, बरु बाजे बोजूसँग झगडा गरेर भए पनि स्कुल पठाउनु भयो। त्यसपछि म चाहिँ अब मैले एसएलसी जाँच पास गरेँ मामी, आमा म यस अब अरू पढ्न जान्छु, केही गर्न जान्छु भनेपछि उहाँले लु जा भनेर चाहिँ नि होइन, आफ्नो कानको मारवाडी झिकेर मेरो केही पनि छैन, पैसा छैन, यति बेचेर यो चामल लगेर जा भनेर भन्नुभयो। बाउ खोज्दै भनेपछि त्यो त म कहाँ यस्तो हुन्थ्यो होला। आमाले भयो पर्दैन, यहीँ जानु पर्दैन भन्नुभएको भए होइन। त्यो मेरो आमाले चाहिँ सायद त्यो
क्रान्ति गर्नुभयो तपाईँको भविष्यको लागि।
गजब गजब खै कसरी हो थाहा छैन। र आमाको एउटा सम्झना के छ भने जहिले पनि भन्नुहुन्थ्यो, यो म चाहिँ पछिल्लो समयमा मेरो जन्मै कस्तो छ भने एक ठाउँमा बस्दै नबस्ने। अहिले पनि म एक ठाउँमा बस्दै बस्दिनँ, हिँडेको हिँडेकै हिँडे, मैले भने नि गएको गएकै त्यो ठाउँमा ढाकर बोकेर आएको मान्छे 72 देश उडेछु, 75 जिल्ला त 41 सालमै पैदल हिँडेको होइन।
अहिलेसम्म।
अस्ति पनि भर्खर 3 महिना अगाडि 61 62 जिल्ला, 61 जिल्ला 62 दिन लगाएर चाहिँ नि आफै गाडीमा ड्राइभ गरेर गइयो। मलाई किन भन्दा आमाले भन्नुहुन्थ्यो कि तँ पेटमा हुँदाखेरि म जहिले पनि सेतो घोडा चढेर उडेको देख्थेँ, त्यसै कारणले तँ घुमिरहने होला जस्तो लाग्छ, तँ किन एक ठाउँमा एकैछिन बस्दैनस् भन्नुहुन्थ्यो कि। अनि त्यो चाहिँ एउटा अचम्मको संयोग, काकताली भन्छ नि। मलाई थाहै छैन म किन घुम्छु, कसरी घुमाउँछ, पैसा कसले दिन्छ होइन। म यस्तो गरिब मान्छे पढ्नलाई कसले यति धेरै दियो, बिएससी 50 वर्ष अगाडि, एमएससी 40-42 वर्ष अगाडि, त्यो पनि भारत, बेलायत अनि अमेरिकादेखि लिएर संयुक्त राष्ट्रसङ्घको त्यत्रो ठुलो धेरै तलब खाने जागिरले सम्मान यहाँ पनि राजा वीरेन्द्रसँग नजिक बसेर 8 वर्षमा चारवटा तकमा पाउँदै काम गर्ने, बाफ्रे कहाँबाट न कुनै छोरा हो कसैको राजाको छोरा, न ठुलो मान्छेको छोरा, न धनीको छोरा, बाफ्रे त्यो अवसर कसरी दियो भनेपछि सबै कुरा संयोग हो।
आश्चर्य जस्तो लाग्छ आफ्नो सफलता, आफ्नो सफलता आफैलाई।
आश्चर्य प्रत्येक मसँग अहिले त्यो अल्प अल्प ज्ञान, अज्ञानबाट अल्प अल्प ज्ञानमा गएँ, अल्प ज्ञानबाट अल्प अल्पबाट अल्प ज्ञानमा पुगेको छु म। कसरी आयो होला? सबैलाई छैन, जहाँ इच्छा त्यहाँ उपाय। म चाहिँ जिउ छाडेर भयङ्कर जोखिम उठाएँ। मान्छेले मर्छ त्यहाँ नजा मुस्ताङमा, खम्बाहरूले त मार्छ अरे भनेर जागिर पहिलो लोकसेवामा पाएँ। अनि त्यसपछि मान्छे बस्छ बस्दैन, मान्छे नै बस्छ, खम्पाहरूको मान्छे, मान्छे बस्ने ठाउँमा त जुझेर पनि बसिन्छ भनेर म गएको गएकै त्यहाँ त स्वर्ग रहेछ। त्यहीँबाट मेरो जीवनको अर्को टर्निङ पोइन्ट सुरु भएको। त मुस्ताङको उसमा गएर चाहिँ त्यहाँ धेरै काम गरियो। त्यहीँबाट धेरै धेरै कुराहरू राम्रो राम्रो भएपछि त्यही भन्नुभयो नि, ट्याक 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 मिल्दै जाँदो रहेछ क्या। त्यस कारणले त्यो त मैले अवसर भन्ने कुरा चाहिँ जोखिम, उन्नति भनेको अवसर हो, अवसर भनेको जोखिम उठाउन सक्ने मान्छेले आफै खोज्दै जान्छ, आफै आउँछ।
यत्रो अब जस्तो देश विदेश डुल्नुभयो होइन, अब मेहनत गर्नुभयो, दुःख सुखका सबै पलहरू तपाईँले भोगिसक्नु भएको छ होइन, यो जीवन भनेको वास्तवमा के रहेछ, तपाईँलाई कस्तो लाग्छ?
जीवन त दुई कुराले बनेको दुःख सुखको एउटा सिक्का हो होइन, र त्यसलाई बुझ्न सक्यो भने यो अति धेरै नरमाइलो कुरा नभई रमाइलो हुँदैन, र बुझेपछि नरमाइलो कुरै रमाइलो हुने भएको हुनाले म चाहिँ भन्छु जीवन असाध्यै रङ्गिन। किनभने तपाईँ हेर्नुहोस् अनन्त रङ छ, रङ्गिन र असाध्यै उज्यालो, असाध्यै आनन्दमय छ। तर त्यसलाई चाहिँ बुझ्न सकेन भने फेरि अन्धकार त्यसैको छेउमै छ, असाध्यै अन्धकार र चाहिँ बेरङ होइन, विरस, रस र विरस सबै ठाउँमा, रङ र बिरङ सबै ठाउँमा, उज्यालो अँधेरो त्यही ठाउँमा छ। बुझ्यो उज्यालो रङ्गिन, बुझेन अँधेरो। त्यस कारणले म त भन्छु सबै यो दुईटाको मिश्रण हो र ज्ञानले त्यसलाई चाहिँ दुइटै पक्ष बुझेपछि आनन्द प्राप्त हुन्छ। मैले जति आनन्द कसले लियो होला, मैले जति मस्ती कसले गर्यो होला, मैले यति धेरै शास्ति खेपेँ, यति धेरै पसिना बगाएँ, तर यति धेरै मस्ती पनि मैले नै गरेँ। अब गरौँ कि 7 दशक त पार भएछ, 71 वर्ष लागेँ, तर म जे छु धन्य छु, सबै प्रकृतिको आशीर्वाद हो। सायद म काकतालीले संयोगले जन्मेँ र मैले पीडा दिन चाहन्न, म सबै मानव र प्राणीको र जगतको चाहिँ एउटा सन्तुलन रहोस्, सबैलाई शान्ति मिलोस्, आनन्द मिलोस् भन्ने चाहन्छु। तर कता कता त्यो अर्धसत्यको पक्षमा यो गलत हो, यो भ्रम हो भन्दाखेरि मानिसहरूले प्रतिक्रिया जनाएर यो फलानालाई त मैले राम्रो भनेको मान्छे फटाहा रहेछ, यो मसँग मेरो विचारसँग मिलेन भने। अब विचारसँग त कसैको विचार कसैसँग मिल्दै मिल्दैन, मिल्ने भए त यो संसार अर्कै हुन्थ्यो। आमा र बाउ काकतालीले त्यो आमा बाउ भएको हो, छोराछोरी छोराछोरी होइन। प्रत्येक मानव अलग अलग हो। त्यस कारणले त्यो विचार मिल्छ भनेर मिलेन भने दुखी हुनु भनेको त फेरि अल्प अल्प ज्ञान हो।
धेरै अध्ययन गर्नुभएको छ तपाईँले, विश्वको धेरै ठाउँ घुमिसक्नु भएको छ। विशेष गरी त तपाईँ एउटा कृषि वैज्ञानिक होइन, नेपालको सन्दर्भमा कृषिको अवस्था चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
वैज्ञानिक नै त नभनौँ, किनभने विज्ञान भनेको त
तपाईँलाई वैज्ञानिक भनेर चिन्छ अहिले होइन, त्यही भएर मैले
भन्छन् जनताले, तर म पुरा वैज्ञानिक भन्नु तपाईँले त्योभन्दा अगाडि विज्ञान र वैज्ञानिक के हो भनौँ है। किनभने विज्ञानको अर्थ मैले हुन त अब साइन्स पढेँ होइन, अब 50 वर्ष अगाडि बिएससी गरेको मान्छे, करिब 50 वर्ष अगाडि, अनि मास्टर्स डिग्री गरेकै 40-42 वर्ष भएछ, त्यो पनि युरोप होइन अमेरिकाबाट विदेशबाट। मैले बुझेको विज्ञान चाहिँ भर्खरै मात्रै हो। त्यत्रो धेरै किताब पढेँ, मलाई वैज्ञानिक भने संयुक्त राष्ट्रसङ्घमा ठुलो जागिर खाएँ, यताउति सबै कुरा त्यो त मेरो अज्ञान र भ्रम रहेछ। बल्ल अहिले चाहिँ अलिकति भए पनि अल्प अल्प ज्ञानबाट अल्प ज्ञानमा पुगेको छु। त्यो चाहिँ मैले बुझेको विज्ञान चाहिँ यो जगत दुई क्लासकै किताबमा छ कि बल्ल त्यो पढ्दै गएपछि धेरै पटक पढेपछि अहिले बुझेँ। विज्ञान भनेको चाहिँ के रहेछ भने तत्त्व, यो जगत चाहिँ तत्त्व र तरङ्गले बनेको छ। हामी सबैको जगत, भौतिक जगत अथवा यो सांसारिक जगत, तत्त्व र तरङ्ग अथवा म्याटर र वेभ। अनि त्यो तत्त्व र तरङ्गले पञ्चतत्त्व बन्दो रहेछ। माथि घाम, तल पानी, माथि आकाश, तल धरती र बिचमा हावा। यो पञ्चतत्त्व असाध्यै आधार चाहिँ तत्त्व र तरङ्ग, त्यो ठुलो रूप पञ्चतत्त्व। त्यो पञ्चतत्त्वको सन्तान चाहिँ पञ्चबिरुवा हुँदो रहेछ। रुख अग्लो 100 मिटरसम्म, पोथ्रा करिब 20 मिटरको हाइटको, अनि भुइँ बिरुवा चाहिँ 1 मिटर त्यस्तै सानो भुइँ बिरुवा, अनि त्यही बिच मध्येमा फुल्ने र नफुल्ने बिरुवा भनेपछि यो वनस्पति होइन, 5 खालको वनस्पति। अनि त्यो चाहिँ पञ्चतत्त्वको सन्तान। अनि वनस्पति, पञ्चवनस्पति, पञ्चवनस्पतिको सन्तान चाहिँ फेरि हामी प्राणीहरू, मान्छे, पशु, पन्छी, किरा, कीटाणु। मान्छे 2 खुट्टे, पशु 4 खुट्टे, के अरे पन्छी 2 पङ्खा प्वाख भएको र किरा 6 खुट्टे, कीटाणु चाहिँ 1 कोशीय। मूलत यति कुरा रहेछ। र हामी मान्छेको चाहिँ फेरि पञ्च अङ्ग, थाहा पाउने ज्ञानेन्द्रिय 5वटा, अनि कर्म गर्ने कर्मेन्द्रिय 5वटा। विज्ञान भनेको चाहिँ यतिको अध्ययन रहेछ, यतिको अध्ययन रहेछ। म त्यसमा केलाएर भन्छु, फिजिक्स भनेको बेसिकली घामको अध्ययन, हिट, लाइट, इलेक्ट्रिसिटी पढ्छ नि, त्यो रहेछ। केमिस्ट्री भनेको चाहिँ फिजिकल साइन्स भनेको फिजिक्स र केमिस्ट्री भन्छ। केमिस्ट्री भनेको सोलिड पृथ्वी, लिक्विड पानी र ग्यास हावाको रहेछ। यति फिजिक्स र केमिस्ट्री चाहिँ पञ्चतत्त्वको अध्ययन रहेछ। अनि पञ्चबिरुवाको अध्ययन भनेको बोटानी रहेछ। अनि पञ्चप्राणीको अध्ययन भनेको जुलोजी रहेछ। यति र हाम्रो शरीरको अध्ययन भनेको चाहिँ हाम्रो के भन्छ त्यसलाई, अब मेडिकल साइन्स भन्ने कि अब साइन्समा पनि त्यही मानव के अरे विज्ञान, प्राणी विज्ञान जे भने पनि यति रहेछ। वास्तवमा विज्ञान भनेको यति तत्त्व, जगत र जीवनको अध्ययनलाई नै विज्ञान भन्दो रहेछ। र अहिले चाहिँ म ए हो कि क्या हो, मलाई अलिअलि थाहा भयो, त्यस कारणले म वैज्ञानिक हुन थालेँ कि भनेर चाहिँ अलिकति अल्पज्ञानमा पुगेको छु। फरक चाहिँ त्यो हो। अब कृषिको कुरा गर्नुभयो तपाईँले अघि होइन, नेपालको कृषि त अब कृषि भन्ने कुरा मुख्य कुरा म के भन्छु भने बिरुवाको सेवा गर्नु नै कृषि हो होइन। किनभने कृषि भनेको सबै अन्न बाली होइन देखि लिएर सबै बालीहरू, मान्छेले खाने कुराहरू, पिउने कुराहरू जम्मै बिरुवा हो होइन। मासु पनि बिरुवा हो, दुध पनि बिरुवा हो, किनभने त्यो पशुलाई त्यही बिरुवा खान्छ, हाम्रै सन्तान हो। अनि अन्डा पनि बिरुवा हो। त्यस कारणले सबै खानेकुराको स्रोत, पिउने कुराको स्रोत र सुँघ्ने हावाको स्रोत, अत्तरको स्रोत, लुगाको स्रोत, यो घरको स्रोत, काठहरूको, औषधिको स्रोत, दाउराको स्रोत सबै बिरुवा भएको हुनाले बिरुवाको सेवा गर्नु कृषि हो। नेपालमा पुर्खाहरूले जानी नजानी, नजानी नै हो धेरै त, नजानी नजानी बिरुवाको सेवा गरेर यो कृषि प्रधान देश भयो। अब तर त्यो चाहिँ हाम्रो 7 साल पछिको क्रान्तिपछि किताब पढेपछि त्यो हलो जोत्नु पर्दैन भन्ने संस्कृति सुरु भएपछि चाहिँ हाम्रो कृषि सकिएको। 8 सालदेखि जुन दिनदेखि अब किताब पढेपछि हलो जोत्नु पर्दैन भनेको दिनदेखि नेपालमा कृषि चाहिँ च्यानघारीमा पुगेको। अब त्यो अहिले करिब करिब नेपालभरि सबैतिर च्यानघारी मात्रै छ कृषिको। अहिले जसले कृषि गर्दैछन् उनीहरू चाहिँ अति धेरै अज्ञानीहरू होइन, अति धेरै अल्प अल्प ज्ञान पनि होइन, अज्ञानीहरू, बानी परेकाहरू, नपढेकाहरू मात्रै छन्। पढेकाहरूले त च्यानघारीमा पुर्याइसके कृषिलाई। त्यस कारणले त नेपालको कृषिमा आधारित जीवनै छैन। कति हाम्रो 12 खरब जति उपभोग गर्ने वस्तुहरूमध्ये 11 खरबको त हामी विदेशबाट ल्याउँछौँ। भनेपछि त सब, जबकि खाने पिउने उपभोग गर्ने कुरा नेपालले विदेश पठाउँथ्यो होइन।
हजुर।
मै हो त्यो 29-30 सालमा, 28-29 सालमा मैले नै हो लाखौँ टन चामल भरेर भारत र चाहिँ बङ्गलादेश पठाउने मान्छे।
अहिले नेपालले 30 अर्बको त चामल मात्रै आयात गर्छ भनेर डाटाहरूले
चामल 3 लाख टनभन्दा बढी त चामल मात्रै ल्याउँछ, चामल मात्रै, जुन कि यो चामलको देश हो, चामलको देश हो।
नेपालमा। हजुर,
यो आफैमा एउटा दुःखद भनौँ अथवा के भनौँ यसलाई,
भयङ्कर दुःखद नै अपराधी काम भएछ।
भयङ्कर दुःख, किनभने
प्रत्येक नेपाली, म लगायत, म पनि त्यही किताब पढ्न थालेपछि सायद होइन, मैले भने अब परम्परा, त्यस कारणले परम्परा भ्रम हो भन्छु। कोदालो र हलो गर्नु पर्दैन, गोरु जोत्नु पर्दैन क्या, अब मिसिन आइसकेको छ। अब त्यो मिसिन जोत्ने ड्रोन पनि आइसक्यो, रोबोट आइसक्यो, त्यतापट्टि जानु प्रयासै गऱ्यौँ न। अब हामीले धर्म परम्परा भनेर मैले त्यस कारण त भ्रम हो, नलागौँ न, वर्तमान सत्यलाई लागौँ, प्रविधितिर लागौँ, विज्ञान र प्रविधि लागौँ। अघि तपाईँलाई भने अब प्रविधि के हो त्यो पनि बुझ्नुहोस्। विज्ञान भनेको तत्त्व र जगत जीवनको अध्ययन रहेछ, मैले अघि भनिहालेँ। अनि प्रविधि भनेको त्यही तत्त्वलाई प्रयोग गर्ने जुक्ति रहेछ। पानीको बारेमा जान्नु, वनस्पतिको बारेमा जान्नु विज्ञान रहेछ, र पानीलाई कसरी प्रयोग गरेर आफूलाई सन्तुष्टि दिने, बाँच्ने, खुसी हुने भन्ने जुक्ति चाहिँ नि प्रविधि रहेछ। जस्तो पानीको बारेमा पानी यसरी आउँछ, चक्रमा रहन्छ, यसरी गर्ने भन्ने बुझ्नु चाहिँ त्यो रहेछ। अब पानी त हामीलाई बाँच्नलाई चाहियो, पिउनु पर्यो, शरीरमा 70% पानी हुन्छ। त्यो पानी कहाँबाट ल्याउने भनेदेखि गएर त्यहाँ मूल पानीमा कहाँ छ पानी त्यो चाहिँ हेर्नु पर्यो, ऊ त्यहाँ रहेछ भन्ने कुरा बुझ्यो, थाहा पाएपछि अन्जुलीमा ल्याउने कि भाँडामा ल्याउने कि ग्लासमा ल्याउने कि तताएर खाने कि चिसाएर खाने कि होइन, यो सबै कुरा उपभोग गर्नु, पानीलाई उपभोग गर्ने जुक्ति चाहिँ प्रविधि रहेछ के। बिरुवा पनि, बिरुवाको बारेमा, रुखको बारेमा जान्यो, पोथ्राको बारेमा जान्यो, भुइँ बिरुवा फुल्ने नफुल्ने बिरुवाकोमा जान्यो होइन, अन्नको बारेमा जान्यो, तर त्यो बिरुवालाई चाहिँ प्रयोग गरेर आफ्नो भोक कसरी मेट्ने त्यो तरिका चाहिँ प्रविधि रहेछ। धानलाई धान उब्जायो अनि चामल बनाउने जुक्ति प्रविधि हो, भात पकाउने जुक्ति प्रविधि हो, मसला हाल्ने जुक्ति, यो सबै कुरा चाहिँ त्यो प्रविधि रहेछ। त्यस कारणले विज्ञान र प्रविधि भन्ने कुरा त असाध्यै सत्य, बाँच्नु मात्रै होइन, रमाउनु मात्रै होइन, धनी हुनुलाई पनि जुक्ति चाहिने रहेछ।
मोस्ट इम्पोर्टेन्ट।
जुक्ति भनेको प्रविधि हो। त्यस कारणले सबै कुरा त यही नै छ, वर्तमान छ। पुरानो धर्म 4000 वर्ष अगाडिको, 2000 वर्ष अगाडिको, 1500 वर्ष अगाडिको अथवा लाखौँ वर्ष अगाडिको त्यो धर्मको कुरा भन्दा अहिले तत्काल त्यही नै कुरा यहाँ छ सत्यको रूपमा। तत्त्व छ, पञ्चतत्त्व छ, पञ्चबिरुवा छ, पञ्चप्राणी छ, त्यो अगाडि पनि थियो, अहिले पनि छ। त्यसको बारेमा जानु र त्यसलाई प्रयोग गर्ने जुक्ति निकालौँ, त्यो विज्ञान र प्रविधि त्यही हो, धर्म त्यही हो। नयाँ धर्मको संस्कृति विकास हुन्छ, यसरी गरौँ न भन्ने मेरो त्यति मात्रै हो।
जस्तो अहिलेको किसानहरू चाहिँ विज्ञान र प्रविधिसँग चाहिँ अलिकति टाढा छ भन्ने खालको तपाईँको भनाइ होइन, यो हुनुको कारण चाहिँ मेन राज्य पनि कुरा आउँछ होला होइन, राज्यले पनि यसलाई हेर्नुपर्ने अवस्था हुन्छ होला। राज्यले चाहिँ नेपालको कृषिको अवस्थालाई कसरी चाहिँ गरेको पाउनुहुन्छ तपाईँले?
होइन, सबै कुरा त आधुनिक युगमा मैले भने नि, आधुनिक मानिसको निमित्त राजनीति त अति धेरै अपरिहार्य कुरा हो। अनि राजनीतिमा पनि लोकतन्त्र अपरिहार्य कुरा हो, लोकतन्त्र जनताको शासन हो। त्यसै कारणले त्यो छ। तर नेपालमा त राजनीति अभ्यास असाध्यै काँचो भएर गयो, समाजकै कारणले त होला। धर्म परम्परा हो सबभन्दा देशको बिखालु कुरा। त्यसपछि लोकतन्त्रै भएन के, लोकतन्त्र आउनै सकेन। राणातन्त्रपछि पटक्कै त्यो व्यवहार चाहिँ राणाहरूकै शासनको भयो। अनि नाममा लोकतन्त्र अहिलेको शासन बरु राणाको चाहिँ एउटा एक खाले हुन्छ, सोझो तरिकाले गरिस् भने गर, गरेनस् भने हुँदैन।
अहिलेको शासनलाई पनि तपाईँ राणै शासन भन्नुहुन्छ?
अहिले त त्यो कचेल्टो के, त्यो एकदमै अर्ध लोकतन्त्र हो। ठ्याक्कै अर्ध भनेपछि त पागल सरह हुन्छ कि। अहिले हाम्रो राजनीति त पागल सरह छ, नेपालमा शासनै छैन नि, कहाँ छ र? टिका लाउने तन्त्र भनेको चाकरी तन्त्र हो। पूर्ण टिका लगाएर उहाँ श्री 3 श्री 5 भनेर भनेर गऱ्यो भने बरु जिम्मेवार हुन्छ। अहिले त टिका लाउँछ कसले, टिके तन्त्र हो, कसले लाउँछ लाउँछ, कहिले ऊ आयो कहिले ऊ आयो कहिले आयो, कसलाई दोष लाउनु?
ठिकै तन्त्र।
एउटालाई दोष लाउने ठाउँ पनि भएन। तर त्यो भन्दैमा फेरि राजतन्त्र त गलत हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो।
अब यो टिके तन्त्र हटाएर पूर्ण लोकतन्त्र, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखहरू तल स्थानीय वार्डदेखि स्थानीय तहदेखि प्रान्त र केन्द्रमा हुनुपर्छ र पूर्ण समानुपातिक त्यो चाहिँ के भन्छ संसद भएर सांसदले चाहिँ कानुन नबनाइकन र चाहिँ त्यो निर्वाचित एकदम कार्यकारी प्रमुखले आफू जिम्मेवार लिएर 5 वर्षको ठेक्कै लिएर चाहिँ विकास गर्ने जिम्मा नभइकन, काम प्रणाली नभइकन यो अर्धलोकतन्त्र त यो पागलतन्त्र हो।
तपाईँ प्रत्येक जिल्ला पुगिसक्नु भएको छ होइन? तपाईँको हिसाबमा चाहिँ तपाईँले चाहिँ कस्ता खालका त्यस्ता ठाउँहरूमा कृषि सम्बन्धी चाहिँ योगदान दिनुभयो अथवा सिकाउनु भयो,
होइन, म त 75 जिल्ला घुमेको मान्छे, योगदान पनि गरेको सबै देशभरि नै।
के पाउनुभयो होइन?
सबभन्दा ठुलो चाहिँ मुस्ताङ हो। मैले त्यहाँ स्याउ खेती अथवा कृषिको र पर्यटनको विकास, कृषिलाई पर्यटनको रूपमा प्रयोग गर्यो भने अनि त्यसमा के भन्छ धन आर्जन, अर्थतन्त्र एकदमै फड्को मार्छ।
स्रोत आर्जन।
किनभने त्यस कारणले मैले अहिले पनि भन्दैछु, नेपालको विकास भनेको कृषिमा मात्रै आधारित हो। किनभने यहाँ पानी र बिरुवाको धनी देश हो। मान्छेलाई बाँच्नको लागि 80% भन्दा बढी उपभोग्य वस्तु बिरुवाबाट प्राप्त हुन्छ। यो बिरुवै बिरुवाको धनी देश हो र बिरुवा चाहिँ पानीमा मात्रै बाँच्छ। त्यस कारणले पानी र बिरुवाको धनी देशमा त्यो कृषिबाट मात्रै धेरै धनी हुनसक्छ। तर त्यो उपभोग गर्ने मान्छे को भने पर्यटकहरू। नेपाल यति सुन्दर हेर्ने देशहरू हो। अनि त्यसपछि यहाँ खान बस्न राम्रो पाउँछ भन्ने बित्तिकै हाम्रो छिमेकमा दुईटै देशबाट चाहिँ यसो एउटा प्रान्तको मात्रै 1% जनता आउने भने बिहारबाट मात्रै 16 लाख आउन सक्छ होइन। चिनको कुरै छैन, देशबाट 1-1% मान्छे आयो भने कति हुन्छ, 3 करोड आउन सक्छ। त्यस कारणले त्यो त ठुलो कुरै भएन। तर यहाँनिर खाने बस्ने र हेर्ने सुविधा चाहिँ दिनुपर्छ, त्यो कृषिले हो भने मुस्ताङमा मैले चाहिँ ल है किसानहरूले आफै होटल बनाउनुहोस्, जे उत्पादन गर्नुहुन्छ त्यसलाई तपाईँ गाजर उत्पादन गरेर बजार लानुभयो भने 1 रुपियाँ पनि पाउनुहुन्न, पकाएर खुवाउनु भने 200 रुपियाँ हुन्छ।
तपाईँ जस्ता विज्ञ त कोही पनि हुँदैन नि, नेपाली किसानहरू धेरै किसिमको हुन्छ होइन। उहाँले चाहिँ अब अहिलेको यो जुन जुक्ति छ नि, साइन्सको जुक्ति, टेक्नोलोजीको जुक्ति, यो जुक्ति प्राय पत्ता पनि नपाएको हुनसक्छ। उहाँहरूले यो जुक्ति पत्ता लगाउनको लागि चाहिँ अलिकति राज्यको पनि कनेक्सन हुनुपर्छ होइन। नेपालमा प्रविधि भित्राउनको लागि, प्रविधिमय बनाउनको लागि कृषिलाई जुन 8 सालको त्यो व्यवस्थापछि हलो जोत्न चाहिँ अन्त्य भयो, त्यसपछि हाम्रो चिहानको अवस्था भयो कृषिको भनेर भन्नुभएको छ होइन। त्यो पाउनको लागि चाहिँ मेन के गर्नु पर्ला त नेपाली जनताले अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि? अधिकांश ठाउँमा त अहिले त्यस्तो उपयोगहरू पुग्न पाएको छैन, कतिले त गर्न चाहन्छ होइन, तपाईँ जस्तो तपाईँको विज्ञानलाई फलो गर्न चाहन्छ।
होइन, एकदमै राम्रो प्रश्न बाबु। के छ भने हाम्रो सुरुवातको गल्ती नै अब शिक्षाबाट भयो के। जे जान्यो त्यही सिक्यो सिकायो, जे सिक्यो त्यही जान्यो, जे जान्यो त्यही गर्यो। हामीले सुरुवातमा राणाकाल गइसकेपछि प्रजातन्त्र आउने बित्तिकै हामीले चाहिँ अब जनताको शासन भयो, विकास गर्नुपर्छ भन्नेपछि विकास भनेको किताब पढेर भइहाल्छ। अनि त्यहाँ चाहिँ के भने त्यो बच्चाहरूलाई किताब पढोस् भनेर चाहिँ प्रोत्साहन गर्नलाई तैँले हलो जोत्नु पर्दैन के किताब पढिस् भनेर ए हलो जोत्नु पर्दैन भने त म त किताब पढ्न जान्छु भनेर मै पनि गएको हो।
किताब पढे पुग्छ। हजुर,
त्यस कारणले मेरै सुरुबाट जीवनबाट सुरु भएको छ, म पहिलो जेनेरेसन हो। त्यो गल्तीलाई सच्याउनुपर्छ। अब बाबु हलो नजोतिकन, गोरु होइन कि हलो नजोतिकन उब्जनी हुँदैन, उत्पादन हुँदैन। उत्पादन नभइकन धनी जीवन बाँच्दैन। धनी हुनु त त्यसपछिको कुरा हो। यदि बाँच्नुपर्छ राम्रोसँग, खुसीसँग र धनी हुने हो भने त उत्पादन गर्नुपर्छ, त्यो चाहिँ हलै जोत्नुपर्छ। माटैबाट मात्रै सम्भव छ या यो धरतीबाट मात्रै सम्भव छ, प्रकृतिबाट मात्रै सम्भव छ भनेर त्यो शिक्षा लागू गर्नुपर्छ भनेर म त 20 वर्ष अगाडि सांसद हुनु, मन्त्री हुनु अथवा पार्टीको कुनै नेता हुनुबाट सबै त्यागेर म खोटाङ गएको। त्यस कारणले अहिले काम सिकाउने स्कुल भनेर जुन अब सुरु भएको छ, सफल भएको छ, त्यो एक नम्बर कुरा हो। त्यसपछि अर्को कुरा त्यसलाई लागू गर्नुपर्छ। अहिलेकै जस्तो टिके तन्त्र भयो भने त त्यो लागू गर्दै गर्दैन। अहिले राज्यको भूमिका नै हो विकासको लागि, राजनीतिको भूमिका हो देश विकासको लागि। राजनीतिमा पनि लोकतन्त्रको भूमिका, त्यसको बनाएको सरकारको भूमिका हुनुपर्ने, तर अहिले सरकारको भूमिका केवल ठालु हुने होडमा, ऊ ठुलो ए चिनिस ऊ प्रधानमन्त्री भइसक्यो, यति मान्छे मारेपछि मात्रै छोरी बुहारीलाई सबैलाई चाहिँ जागिर दिन सकिन्छ, बुझिस्, जुवाईलाई ठालु बनाउन सकिन्छ, अनि जेल नगइकन प्रधानमन्त्री हुन पाइन्छ, 16 वर्ष के अरे यति यति वर्ष जेल गएपछि मन्त्री हुन पाइन्छ, सांसद त्यसै हुन पाइन्छ भन्ने यो चाहिँ गलत संस्कृति हुने रहेछ त। जेल गएपछि त मन्त्री त स्योर हुने रहेछ, मन्त्री भएपछि त जम्मै हुने रहेछ, गाडी हुने रहेछ, ओहो बापरे ज्वाइँ पनि राम्रो पाइने रहेछ, पैसाको साहुहरू त बापरे बाप, ए हो करोड करोडको चाहिँ नि थैली बोकेर के अरे बाकस बोकेर आउँदो रहेछन्, गाडीहरू त जापानी होस् कि के के हो के के, पुलिसहरू त वाइँ कि वाइँ गर्दै यसरी चाहिँ कति धेरै मान्छे आउँदो रहेछ, वाह ओ हेर बाबुले पार्टी जोइन गर्नु, पार्टी जोइन गरेपछि तैँले सबै हुन्छ भनेर हामीले अति धेरै खराब राजनीतिक चरित्र, लोकतन्त्रको चरित्र विकास गरेको हुनाले यो सङ्क्रमण हो। गल्ती त मान्छेले गरिरहन्छ, तर मान्छे बुद्धिमानी भएको हुनाले गल्ती सच्चाइ पनि रहन्छ। अब यो गल्ती भइरहेछ अहिले, यो सच्याउनु पर्छ। र अब पूर्ण समानुपातिक सांसद, जसले सांसदको काम नीति के अरे सरी कानुन बनाउने मात्रै हो, संविधान ऐन र नियम निरन्तर सुधार गरिरहनुपर्छ। अनि कार्यकारी प्रमुख जो निर्वाचित हुन्छ उसको जिम्मामा सबै कुरा दिनुपर्छ र मात्रै यो देश बन्छ, होइन भने त गाह्रो छ।
कृषिलाई चाहिँ अगाडि बढाउनको लागि तपाईँको जुक्तिलाई चाहिँ कसरी फलो गर्ने?
अब नेपाल धनी हुनको लागि, नामी हुनको लागि, सबै हुनको लागि चाहिँ नेपालमा organic, decorative, organic agro tourism विकास गर्नुपर्छ। कृषि भनेको त मूल अर्थतन्त्र, जीवनशैली नै हो मान्छेको, होइन? कृषि नभइकन केही पनि उत्पादन हुँदैन उपभोग्य वस्तु। त्यस कारणले कृषिलाई आधार मान्नुपर्छ। फेरि नेपाल त कृषि प्रधान देश हो, त्यस कारणले कृषि मात्रै गरेर हुँदैन, अर्ग्यानिक गर्नुपर्छ। अर्ग्यानिक नगरिकन अब कसैले पनि खाँदैन। त्यसपछि त्यो मात्रै गरेर हुँदैन, अब डेकोरेटिभ हुनु पर्यो। हाम्रो पहाड यति गराहरू पुर्खाले लाखौँ वर्ष लगाएर, हजारौँ वर्ष लगाएर पसिना बगाएर गराहरू बनाएका छन्, यति सुन्दर। त्यो हो हाम्रो खासमा पुर्खाको हेरिटेज भन्छ नि, सम्पत्ति। हाम्रोलाई सम्पदा छोडी गएको सबैभन्दा ठुलो मूलधन चाहिँ त्यो गरा हो। र खोला नालाको फाँट छ नि, किनारमा बनाएको फाँटहरू कस्तो राम्रो छ, र तराईको त्यो फाँटहरू पुर्खाहरूले सजाएर बनाएर उनीहरूले खेतीयोग्य बनाएको, त्यो हाम्रो पुर्खाको सम्पत्ति हो। त्यसलाई डेकोरेट गर्नुपर्छ क्या, अब राम्रोसँग कलरफुल बनाउनु पर्यो। हेर्दाखेरि वाह, त्यो पारी गरा त कस्तो पहेँलो, कस्तो रातो, कस्तो हरियो, कस्तो सेतो भनेर मान्छे हेर्दा पनि ठिङ्ग उभिएर छक्क परोस्, म त यहाँ बस्छु लु न भने भोक लाग्छ, ए भोक लाग्यो के खानु, लु खानुहोस्, यो जुस खानुहोस्, यो भात खानुहोस्, यो कफी खानुहोस्, यो के खानुहोस्, हुस्की खानुहोस् भनेर उसलाई अल्मल्याउने हो। हेर्दै खान्छ, हेर्दै खान्छ अनि बस्दै। त्यस कारणले कृषिलाई डेकोरेट गर्नुपर्छ। कृषि भनेको बिरुवाको हेरचाह हो, संरक्षण हो, त्यसलाई डेकोरेट गर्नुपर्छ बिरुवाले, अनि अर्ग्यानिक बनाउनुपर्छ, त्यो कुनै विषाद हाल्नु हुँदैन, कृषि नै गर्नुपर्छ। र त्यसलाई उपभोग गर्नुको लागि चाहिँ सबै पर्यटकलाई भित्राउनुपर्छ। आन्तरिक पर्यटक करिब 2.5 करोड हुन्छ हाम्रो नेपालमा पपुलेसन आजको 10-20 वर्षमा। त्यसमध्येमा आधा जति घुमिरहनुपर्छ। यहीँको आन्तरिक पर्यटकहरू 1-2 करोड जति घुमिरहनुपर्छ। अहिले पनि छ 30-40 लाख त विदेशीभन्दा आन्तरिक नै छ नि, संसारभरिको त्यही हो त्यो आन्तरिक पर्यटक। अनि त्यसपछि हाम्रो यो धेरै टाढो पनि होइन, भारत र चिनको हाम्रो छिमेकीहरूलाई आउनुहोस् है नेपालमा अर्ग्यानिक खानलाई, हेर्नु पनि आउनुहोस्, रमाउनु पनि आउनुहोस्, तपाईँ कति बसिरहनुहोस् घरमा, तपाईँकोमा हामी आउँछौँ, तपाईँ आउनुहोस् भनेर यहाँ 5-7 करोड टुरिस्ट त 10 वर्षमा आउँछ। यहाँ मान्छे त्यहीँ छ। यसलाई बनाउनु सक्यो भने यो साँच्चीकै सरकार चाहिँ एकदमै अब के भन्छ कटिबद्ध भयो भने यो देशमा यति बनाउनलाई 5 वर्ष पनि लाग्दैन, 10 वर्षमा त लादी कुदी बनाएर पनि 5 करोड टुरिस्ट ल्याएर सबैलाई करोडपति बनाउन सकिन्छ। हामीले विदेशमा अहिले 50,000 कमाउँछौँ सरदर, यहाँ 2 लाख रुपियाँ महिना दिएर विदेशीलाई यहाँ भाँडा बनाउन सकिन्छ आजको 10 वर्षमा। तर गर्ने कसले? काठमाडौँमा त काँडो त्यो के घर हो र लड्ने भिड बन्दैछ के, त्यो भिड लडेपछि त के हुन्छ, मान्छे बाँच्दैन।
त्यही त, त्यही त, बाँच्दैन।
यस्तो खतरनाक घरहरू बन्दैछन्, जसले गर्दाखेरि अब त्यो चाहिँ मैले के भनौँ होइन, बिग्रिँदैछ भनेर नै म कराउन लागेको। कराउँदाखेरि चाहिँ मान्छे एकदमै उदो छ के भन्छ, आत्तिँदो रहेछन्, रिसिँदो रहेछन्, चित्त दुखाउँदो रहेछन्। फेरि पनि भन्छु नदुखाउनुहोस् है, मेरो त तपाईँहरूलाई कसैलाई गाली त के कल्पना पनि गर्न सक्दिनँ तपाईँहरू नराम्रो भनेर त। हामी सबै जिम्मेवार छौँ, अहिले गल्ती गरेका छौँ, हामीले सच्याउनु पर्छ, सम्भव छ। यो जति गल्ती गरेका छौँ यसलाई सच्याउनु पनि धेरै गाह्रो छैन। अब नगर्ने है, अब के गर्ने भन्दाखेरि हिजो यो गल्ती गरेको छु, यो कुरा सच्याउने भनेर मैले भने नि, तत्त्व, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी र पञ्चअङ्गको बारेमा जान्नु त्यो विज्ञान हो। यी हाम्रो सबै यी तत्त्वहरूलाई प्रयोग गरेर हामी खुसी हुने र धनी हुनु त्यो प्रविधि हो। त्यसको लागि अहिले गोरु जोत्नु पर्दैन, त्यो पैदल हिँड्नु पर्दैन, भारी बोक्नु पर्दैन, पसिना धेरै बगाउनु पनि पर्दैन, सबै कुरा प्रविधिले दिइसकेको छ।
पर्दैन, त्यही त,
यो हामीले बनायो होइन, संसारले बनाएको छ। त्यसलाई जुक्ति लगाएर अलिकति सबै हातेमालो गरेर एकअर्कामा मिलेर यो अनेक खालको जात, सानो जात, ठुलो जात, म ठुलो हुँ, यहाँ मन्त्री र प्रधानमन्त्री, धनी गरिब, मन्त्री र प्रधान धेर थोर हुने त हुन्छ नै, अलग अलग त हुन्छ, तर त्यो चाहिएन भने मलाई, म धनी, मैले बढ्ता धन कमाएर मलाई भयङ्कर दुःख छ।
धनी गरिब, धनी गरिब,
त्यस कारणले यो कुरा नगरी हामी सबैको भलाइको लागि एकपटक सबैको हितको लागि हामीले आफ्नो मात्रै हितको लागि, आफ्नो परिवारको लागि मात्रै होइन कि सबैको लागि गरेपछि त यो नहुने कुरै छैन, दुनियाँमा भइ नै राखेको छ। उदाहरण नभए पनि हुन्थ्यो,
जस्तो अब तपाईँले 10 वर्षमा चाहिँ नेपाल साँच्चीकै समृद्धि बन्न सक्छ भन्नुभएको छ होइन?
किन नहुने?
इन्डियाले अथवा चिनले चाहिँ हाम्रो नेपालमा एक खालको ब्लक होइन, नाकाबन्दी नै गर्यो भने पनि एक खालको आफैमा निर्भर हुन्छ नेपाल भन्नुभएको छ। यो कसरी हुन्छ त? जस्तो तपाईँको चाहिँदैन,
केही त चाहिँदैन। मान्छेलाई चाहिने भनेको सास हो। यहाँ जतिको राम्रो सास कहीँ पनि पाइँदैन। जहाँ बिरुवा छ त्यहाँ नै, जहाँ बिरुवा र पानी छ त्यहीँ हो प्राणी, होइन, त्यही हो। त्यस कारणले त्यो बिरुवाले दिने हामीलाई सास यहाँ जतिको राम्रो चिन र भारतमा छैन।
पानीमा हामी धनी छौँ,
अनि त्यसपछि पिउने पानी हो, संसारको सबैभन्दा धनी हामी नै हो। उच्च ठाउँ सगरमाथाबाट बग्ने पानी यहीँ नै छ। पानी हो चाहिने, सास चाहिने, पानी चाहिने, खानेकुरा जम्मै त बिरुवा हो। बासमतीको बाउहरू यहाँ उत्पादन हुन्छ होइन। अब त्यो जम्मै यति राम्रो अत्तर उत्पादन हुन्छ यहाँ। मसला त यो देशै मसलाको हो, यहीँ छ खानेकुरा। लाउने लुगा कपास यति राम्रो छ हुन्छ हाम्रो तराईमा, अब गर्न छोड्यो के गर्ने त होइन। त्यस कारणले कपास लुगा यहीँ छ। टिम्बर यो त धनी नेपालको धन, हरियो वन, हरियो वन नेपालको धन।
हरियो वन नेपालको धन,
कोही देश हो कति धेरै काठ, अहिले हामीले काठ बेचेरै धनी भएको, कुनै बेलामा जीवन चलाएको भने काठको देश हो नेपाल। ओखती त त्यो महाभारतमै रामायणमै भनेछ नि, कहिले हिमालय पर्वतमा आएर के अरे त्यो डाँडै उठाएर लगेको होइन त हनुमानले।
जङ्गलतिर जति हनुमानले, हजुर, सञ्जीवनी बुटी,
हो त्यस्तो ओखतीको देश हो, सञ्जीवनी बुटी भएको देश पृथ्वीमै यही छ। त्यसपछि त यो देश हो भनेपछि अब दाउरा बाल्ने हो, दाउराकै देश हो यो।
त्यही त,
बाँकी के चाहिन्छ र भारत गुहार्नु, बाँकी के चाहिन्छ र चिन गुहार्नु? आखिरी हामीले खुसी हुने त त्यही होइन, सम्पत्ति त्यही होइन र। यसैलाई प्रयोग गरेपछि पुग्यो। हामीलाई चाहिने नुन हो। भारत त चिनले एकैचोटि त हामीलाई नाकाबन्दी गर्दैन नि, होइन?
हजुर हजुर,
गऱ्यो भने पनि बाफ्रे दुनियाँ अरू छैन र। मान्छे यिनीहरू त 3 अरब मात्रै छ नि लगभग, 7 अरब मर्दै पानी बिरुवामा भइहाल्छ नि सोडियम त, सोडियम बिरुवामा हुन्छ नि, मर्दै मर्दैन, सबैमा छ।
नुन नखाइ मर्दा पनि मरिँदैन, त्यही त, छोरी गोलबेडा सरकार त, त्यही त,
तर पनि ल्याउनै पर्यो भनेदेखि हवाई जहाजमा ल्याउन सकिहाल्छ नि। एउटा देशले नाकाबन्दी गर्नु अर्कोले गर्दैन होइन। त्यसपछि एक ठाउँबाट नुन नाथे त 10वटा भनौँ न 200-400 वटा प्लेनमा ल्यायो भने त्यसै आइपुगिहाल्छ नि देशलाई, किन पुग्दैन?
नेपालीलाई पुग्छ पुग्छ,
त्यस कारणले मैले भन्छु त्यति कुरालाई किन बेकारमा, जसले मैले भारतलाई भनिरहेको छु, भारतले नाकाबन्दी गर्यो भने त उसको 5 बिलियन डलरको त क्यास घाटा तत्काल जान्छ यो साल पनि। करिब करिब सबै कुरा हेर्ने भने त 10 खरबको के नोक्सान त उसलाई हुन्छ, हामीलाई त हुँदै हुँदैन, व्यापार उसैको बिग्रिन्छ।
व्यापार बिग्रिन्छ उसको पनि।
कसरी म भारतीय भयो भने त म त्यसो गर्दै गर्दैन, तर नेपालीहरू चाहिँ यो के अरे बिजुली के भन्छ त्यो अगुल्ठोले तर्सेको के अरे कुकुर अथवा बिरालो चाहिँ बिजुली चम्कदा तर्सिन्छ भने जस्तै दुइटै त्यस्तै भएको छन् कि।
ठोसेको कुकुर तर्सिन्छ।
हिजो त्यो सबै हिजोको भ्रम हो। त्यस कारण त मैले यो हिजो भूत हो, त्यो धर्म संस्कार संस्कृति हिजोको भ्रम अर्धसत्य मात्रै हो। सत्यपट्टि लागौँ न। आजदेखि भोलि हिजो गरेको गल्ती भारतले, चिनले, नेपालले अथवा मानवले गरेको गल्तीलाई बिर्सिदिउँ न। हामीले गरेको गल्ती त हो नि, मानव हौँ। अबदेखि सच्याउनेतिर जाउँ, त्यो चाहिँ भविष्य हो। त्यतापट्टि लाग्यो भने त सबैलाई शान्ति हुन्छ। गाली गर्ने, दुखी हुने होइन, र यो गर्ने त्यो गर्ने किन गरिराख्ने।
हामी करिब अन्तिम चरणमा छौँ होइन। नेपालको कृषिको अवस्था चाहिँ भोलिको के देख्नुहुन्छ तपाईँ? फ्युचर अहिलेको अवस्थालाई निहालेर हेर्दा भोलि कस्तो अवस्था होला?
सुन्दर, मैले त्यहाँ भनेको छु नेपालमा 10 करोड मान्छेलाई अर्ग्यानिक खाना खुवाउँछु भनेर मैले चुनौती नै दिएको छु। 3 करोड नेपालीलाई हामीसँग जम्मा खेतीयोग्य जग्गा 30 लाख हेक्टर छ। 30 लाख हेक्टरमा राम्रोसँग अब अर्ग्यानिक गर्न सकिन्छ। प्रति हेक्टर 5 टनको दरले उत्पादन गर्ने भने पनि 1.5 करोड टन उत्पादन हुन्छ होइन। त हामीलाई चाहिँ 3 करोड नेपालीलाई लादी कुदी अर्ग्यानिक खाना खुवाएर पनि करिब करिब 7 करोड जति विदेशी भनौँ न पर्यटकलाई, त्यो विदेशी पर्यटक त 12 महिना खुवाउनु पर्दैन। 7 करोड आयो भने सरदर 20 दिन त बस्छन् नि होइन। त्यो 20 दिनको लागि 7 करोडलाई खुवाउनु जति पनि पुगिहाल्छ नि। त्यही भनेर मैले भन्नु खोजेको के भने यहाँ सबै हेर्नुहोस्, पर्यटकलाई आउँदाखेरि मिठो खाने, मिठो पिउने, मिठो सास फेर्ने होइन, स्वस्थ सास फेर्ने, उसलाई हेर्नुहोस् यो सबै वनस्पति जम्मै यो अत्तरहरू भन्छ नि, यो बिरुवा र पानीको धनी देशमा कृषिको आधार नराम्रो हुने कुरै आएन। र मैले भन्छु अब भविष्यमा के हुन्छ नेपालमा, म त भयङ्कर आशावादी भएरै विदेशबाट फर्केको, कुनै पनि देशको नागरिक भएर बस्ने क्षमता मसँग छ। र मैले यही भविष्य देखेर मैले मन्त्रीदेखि लिएर ठुलो मान्छे हुनु, धन कमाउनु सबै छोडेर यसैको लागि साँचो बनाउनलाई मैले मेरो जीवनयापन गर्दैछु। नेपालमा भयङ्कर छ, हामीले गरेनौँ, नेपालले गर्न सकेन भने कुनै न कुनै देशको मान्छेले आएर गर्छ, किन यो त थलो हो नि त। त्यस कारणले म त हामी नेपालीहरू गौरवशाली छौँ। गल्ती गऱ्यौँ होला हिजो, विभिन्न कारण, हाम्रै कारणले, शासनको कारणले गल्ती भएर जसले गल्ती गरेका छौँ सबैले अब आफैलाई क्षमा माग्दै अबको बाटो रोजौँ। अबको बाटो रोज्दाखेरि पहिलो कुरो मैले भने नि, वर्तमान के हो त्यो विज्ञान हो, त्यो बुझौँ र त्यसलाई प्रविधि, संसारभरि प्रविधि जति पनि उपलब्ध छ हामीले पनि विकास गर्न सक्छौँ। त्यसलाई त्यो जुक्ति प्रयोग गरेर हामीले यहाँ वनस्पतिको उत्पादन होइन र चाहिँ अब पशुपन्छीको उत्पादनमा लागेर यसलाई मैले भने डेकोरेटिभ अर्ग्यानिक एग्रिकल्चर गरौँ र टुरिस्ट ल्याएर चाहिँ गरौँ। र त्यसमा चाहिँ विशेष गरेर गर्नुपर्ने अब तल वार्ड सदस्य, वार्ड अध्यक्षदेखि पालिका प्रमुखहरूको ठुलो भूमिका छ। अहिले हाम्रो गजबको राजनीतिक परिवर्तनमा लोकतन्त्र आएको छ, संविधानले दिएको छ, सङ्घ आएको छ, सङ्घीयता आएको छ, त्यो भयङ्कर ठुलो कुरा हो होइन। अब त्यहाँ सुधार गर्दै लानुपर्छ, यो अवसर हो। त्यस कारणले स्थानीय तहको मेयरहरू, वडा अध्यक्षहरू सक्रिय भयो भने अब यो प्रधानमन्त्रीको आश गर्नु पर्दैन, मुख्यमन्त्रीको आश गर्नु पर्दैन। त्यस कारणले तल्लो तहमा कम्पिटिसन गराएर 753 वटा देश बनेको छ, त्यो प्रत्येक देश कम्पिटिसनमा गयो भने र एक अर्काले मभन्दा ऊभन्दा म राम्रो गर्छु भन्ने भयो भने देश त मैले भने 10 वर्ष पनि लाग्दैन कि कम्पिटिसनमा आउनु। र सबै फर्मुला मैले तयार गरिसकेको छु, अथवा नभएको प्रविधिहरू विदेशमा छन्, तर शिक्षाको साँचो, मूल मान्छेलाई असल मान्छे बनाउने साँचो शिक्षा हो। त्यसको साँचो मैले 20 वर्ष लगाएर खोटाङमा बनाइसकेको छ, त्यो प्रयोग गरौँ। त्यसैबाट यो सबै मैले भनेको डेकोरेटिभ अर्ग्यानिक एग्रिकल्चर हुन्छ। अनि त्यसलाई पर्यटकलाई कसरी सेवा दिने भन्ने कुराहरू एकदमै सजिलो छ। र अब चाहिँ यो बाहिर बेच्नु लानु हुँदैन, हाम्रो सामान बाहिर बेच्नु लगेर हामी अमेरिका, युरोप, जापान, चिन कम्पिटिसन गर्न सक्दैन भारतसँग। उही भारतीयहरूलाई नै उहाँ लानु सट्टा उनीहरूलाई नै बोलाउने, आउनुहोस्, आइए भाइ हो बहिनी हो, यहाँ आप खाइए रमाइए मस्ती कीजिए भनेर चाहिँ उनीहरूलाई भनेर उहाँ लानुको सट्टा अनि उहीँबाट ल यो लैजानुहोस्, यो गुन्द्रुक वर्ष दिन पुग्छ, यो के अरे सिन्की वर्ष दिन पुग्छ, यो मस्यौरा तपाईँलाई वर्ष दिन पुग्छ, बिग्रिँदैन, यो ऊ लैजानुहोस्, के भन्छ चिया लैजानुहोस्, कफी लैजानुहोस् भनेर उसलाई वर्ष दिन पुग्ने घरलाई चाहिँ लैजाने। अनि सब्जी चाहिँ एक हप्ता पुग्छ भनेर फलफुल सब्जी लगेर लानेर आउँदै जान्छ, जाँदै जान्छ। हाम्रो कति नै छ र 2-2.5 करोड मान्छे पाल्नु त गाह्रो छैन नि। उनीहरू 5-7 करोड मान्छे आइदियो भने त उनीहरूले लगेकैमा त्यो किसानले उब्जाएर खर्पनमा बोकेर गाडीमा बोकेर कालीमाटी ल्याउनै पर्दैन। अबको त्यही भनेर त मैले यो नयाँ जुक्ति परम्परामा नलागौँ, कालीमाटी जस्तो अब मार्केट बनाउने मार्केट सार्केट छैन, घरै मार्केट हो। पहिला फ्याक्ट्री बनाउँथे नि 10,000 मान्छे राखेर एक ठाउँमा, अब चाहिँदैन, घर घरमै त्यो काम गर्ने मजदुरलाई ल जुत्ता बनाई ल्याइदिए अनि म पैसा दिन्छु भनेपछि घरै फ्याक्ट्री हो कि। अब जहाँ उब्जिन्छ त्यहीँ नै फ्याक्ट्री हो, त्यही नै खाने ठाउँ हो, जान्छन्। अब मैले काभ्रेमा मेरो फार्म छ भने त्यहाँनिर ल है आउनुहोस् को कोलाई यहाँ अर्ग्यानिक पाइन्छ, यस्तो हेर्नु पाइन्छ भनेपछि काठमाडौँको मान्छेहरू मोटरसाइकल गाडी अथवा बसै चलाइदिएपछि त्यहाँ आफै जान्छ, हेर्छ, खान्छ, रमाउँछ, किनेर पनि आउँछ नि। त्यस कारणले गर्दाखेरि कन्ज्युमर धेरै हुन्छ, प्रड्युसर थोरै हुन्छ। कन्ज्युमर धेरै गइदियो भने त त्यो प्रड्युसर एउटा कन्ज्युमरकोमा 20 जना मात्रै गइदियो भने त ऊ त बाँचिगयो नि, अर्थतन्त्र त्यसै राम्रो भयो। यता कन्ज्युमर पनि खुस, ऊ चाहिँ एकदम स्वस्थ खान पायो, घुम्नु पायो, हेर्नु पायो, खुस एक कारणले कि खानु पिउनु पायो, अनि ज्ञान पनि भयो नि, ओहो यसरी गर्नु पर्दो रहेछ भने खुसी पनि भयो। त्यस कारणले सबै विन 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 हुन्छ। तर पालिका प्रमुखहरू तपाईँहरू 753 को जति पनि हुनुहुन्छ र वडा अध्यक्षहरू करिब 6000 हुनुहुन्छ, तपाईँहरू कसिनुभयो भने यो देश भन्नलाई गाह्रो छैन। तर शिक्षाबाट सुरु गर्नुहोस्, हामीलाई खोटाङमा सम्पर्क राख्नुहोस्, मलाई सम्पर्क राख्नुहोस्। मेरो फोन नम्बर दिन चाहन्छु, मेरो फोन चाहिँ सबैलाई दिन्छु, मलाई कुटे पनि काटे पनि मारे पनि सदैव जहाँ भन्नुहुन्छ बोलाउनुहोस्, म गएर तँलाई गोली हान्छु भन्नुहुन्छ भने हवस् म तयार छु, किनभने म त त्यसैको लागि पर्खेर बसेको छु, आफू आत्महत्या गर्न सकिनँ, झुन्डिएर मर भनेर गाली गर्छन्, म झुन्डिनु सक्दिनँ सर, न झुन्ड्याउन सक्छु न झुन्डिन्छु, तर गोली खान चाहिँ तयार छु भनेर चाहिँ भन्छु। मेरो फोन नम्बर चाहिँ 9841 746 555, 9841 746 555, 9841 746 555। तपाईँहरूलाई कसरी देश बन्छ, मान्छे कसरी असल बनाउने, सिपालु बनाउने भन्ने जुक्ति र चाहिँ अर्थतन्त्र धनी कसरी हुने अनि रमाइलो मस्ती कसरी चाहिँ मस्त हुने र चाहिँ एकदम रमाइलो हुने भन्ने चाहिँ ज्ञान चाहियो भने म कहाँ आउनुहोस्। तर मैले यो धर्म भ्रम हो परम्परा चाहिँ अलिकति भन्दा पनि विज्ञान र प्रविधिलाई लागौँ भन्दाखेरि गाली गर्नुहुने तपाईँलाई चित्त दुख्नेहरूसँग म माफी माग्छु। साह्रै चित्त दुखेन भने गोली ठोक्नुलाई त्यो नम्बर छँदैछ, स्वागत छ।
Thank you so much, तपाईँले यो व्यस्त बावजुदको पनि हाम्रो लागि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो युवाहरू, तपाईँहरूकै लागि अब यो नेपाल तयार छ। तपाईँहरू त भाग्यमानी, म पनि भाग्यमानी, दुःख गरेर सुख भयो, तर तपाईँहरू यहाँ सुख गरेर फेरि दुःख चाहिँ नभोग्नु नपरोस्। नेपालको नेपालीहरू आजको 20 वर्षमा विश्वको समान तहमा अब नचाहेर पनि हुन्छ। सिङ्गापुर जति नामी छ अहिले त्यति नै नामी हुन्छ। अब त्यो त मान्छेको द्वन्द्वात्मक अवस्था त भइ नै रहन्छ, तर अर्कै किसिमको द्वन्द्व हुन्छ। मेरो शुभकामना सबैलाई, म त आशावादी छु। Thank you.